यो चाहिँ बिर्तामोड नगरपालिका सैनिकमोड क्षेत्रमा चाहिँ छठको पूजाको लागि तयारीको क्रम चाहिँ यहाँ सुरु भएर बन्दैछ।
यो सैनिकमोड छठपूजा समिति भनेर समिति नै छ है।
हजुर, ए छठ पूजा सैनिक समिति समिति छ।
यो एकदम बकाइदा तपाईँको दर्ता गरेको समिति नै हो यो है।
हजुर, समिति मार्फत चाहिँ यसो तयारी हुँदै गरेको हो।
हजुर, यो बकाइदा समिति मार्फत।
ए, तपाईँको परिचय भनिदिनु त।
म चाहिँ मनोहर महतो, यो समितिको सचिव हो।
यो समिति छठपूजा समितिको है।
हजुर
हजुर, अब यो के छठ पूजाको लागि तयारी चाहिँ यो हुँदै गरेको हो?
हजुर, आजदेखि यो तपाईँको घाट निर्माण र टेन्टको कामहरू अलिक भरे बेलुकादेखि सुरुवात हुन्छ।
हजुर
अब यो आइतबार नै भएको कारणले गर्दा हामीसँग त्यति समय नभएर अलिक पहिलाभन्दा अलिकति अव्यवस्थित भयो।
हजुर
यो सडक विभागले चाहिँ तपाईँको यो पूर्वहरू हालिदिएर त्यसले गर्दा मात्रै अब यो टाइम लागेको।
हजुर हजुर। यो पहिलेभन्दा यहाँ चाहिँ अलिकति माटोहरू हालेरै उच्च बनाएको।
यो माटो हालेको चाहिँ यो सडक विभागले हालेको हो।
गत वर्ष त यो यहाँ अलिकति गहिरै थियो होइन, यसपालि चाहिँ यो सडक विभाग मार्फत भएको कामहरू हो।
हजुर, होइन, सडक विभागले चाहिँ यो बडा बाटो बन्ने क्रममा चाहिँ तपाईँको अलकत्रा पोल्ने र के गर्ने भनेर चाहिँ सायद यहाँ थुपारेको हो।
हजुर हजुर
अनि त्यो चाहिँ अब पहाडको ढिस्को जस्तो बनाइदिइराख्दा चाहिँ अब हामीले आफै जेसिबी ल्याउनु पर्यो। नगरलाई हामीले पहल गरे हो, नगरे होइन।
हजुर हजुर हजुर। यहाँ चाहिँ
नगरबाट जेसिबी नपाएपछि प्राइभेट जेसिबी ल्याएर चाहिँ काम गराउनु।
हजुर, यो माटो अलिकति हालेपछि समबड आएपछि चाहिँ अलिक सहज हुन्छ यो अब पहिलेभन्दा अलिकति उँभो त अलिक।
सहजै हुन्छ, धेरै नै सहज हुन्छ। बट यस्तो हो, पहिलाभन्दा तपाईँको के छ नि, यो कटान भइरहेको हो।
हजुर, अलिकति अग्लो।
अब कटान भनेर चाहिँ सडक विभागलाई चाहिँ अब अलिकति सडक विभागलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ, किनभने उहाँहरूकै माटो अलिअलि उपयोग गरेर खोलालाई चाहिँ कटान हुनबाट चाहिँ बचाउन सक्यौँ यसपालि। र प्रत्येक वर्ष किनभने यो त हाम्रो नम्बरी जग्गा कटान भइरहेको छ नि त होइन, खोला धेरै काटेर आयो।
हजुर हजुर।
त्यही सन्दर्भमा चाहिँ अब उहाँहरूले गरिदिएको यही माटोहरू अलिअलि हामीले अकुपाई गर्दैछौँ।
ए ए, यो जमिन चाहिँ कस्तो समितिकै हो कि यो कति छ?
अहिले चाहिँ यस्तो औपचारिक रूपमा भनेको हामीलाई चाहिँ यो जग्गा हस्तान्तरण भइसकेको छैन।
हजुर।
अनि यहाँ हाम्रो के अरे हाम्रो विवेक प्रसाई र सङ्गीता भाउजूहरूले चाहिँ उहाँहरूले चाहिँ हामीलाई एक कट्ठा जग्गा दिने कुरा भएको छ धेरै वर्ष अगाडि।
ए, एक ए
अनि त्यही जग्गाको हामीले निरन्तर 8-9 वर्षदेखि यहीँ नै गरिरहेको छौँ।
वर्षेनी छठ पूजा चाहिँ यहीँ नै।
हजुर, लगभग 10 वर्षभन्दा ज्यादा भइसक्यो।
यसपालिको चाहिँ नि अब तयारीको क्रम चाहिँ आइतबार होइन, मुख्य छठको मुख्य दिन आइतबार
हजुर, आइतबारको चाहिँ बेलुकी, हजुर बेलुकीको अर्को आइतबार, सोमबार तपाईँको बिहानको अर्को हो।
कार्यक्रम हुन्छ। हजुर हजुर। पानी यसपालि अलिक बढी जस्तो छ होइन, केही समस्या हुन्छ कि के छ
त्यस्तो केही हुन्न पानीले त, पानी लगभग धेरै, पानी धेरै जति धेरै हुन्छ त्यति नै राम्रो हो।
यो? हजुर, यो साइडमा चाहिँ।
त्यही अलिक यो त्यही हो, यहाँ यो स्थानीयहरूले चाहिँ के गर्छ भने फोहोरहरू, यही यो सिसाका सामग्रीहरू जुन हुन्छ नि सबै खोलामा हालिदिनेको कारणले गर्दा चाहिँ हामीलाई एकदम गाह्रो चाहिँ हुन्छ कि।
हजुर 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 हजुर।
प्रत्येक वर्ष हामी सिसाहरू निकाल्छौँ गर्छौँ, त्यो थाहा छ यहाँका व्यक्तिहरूलाई।
ए
यहाँ अब हुन्छ प्रत्येक वर्ष पूजाआजै हुने ठाउँ हो, यहाँ नफाल्दै राम्रो हुन्थ्यो।
हजुर।
टोल विकास संस्था छ, टोल सुधार समिति पनि गठन भएको छ।
हजुर हजुर
टोल सुधार समिति नामको लागि मात्र गठन भयो जस्तो लाग्यो होइन। अब यो त नेचुरल के अरे रिसोर्समा पर्ने हो नि त खोला त।
हजुर
त्यो सम्बन्धी त यिनीहरूले त्यस्ता कार्यक्रमहरू ल्याउनु पर्ने हो। त्यो चाहिँ अब हेरौँ आगामी दिनमा अब नयाँ सैनिकको टोल समिति पनि गठन भएको सुनेको छु, उहाँहरूले केही पहल गर्नुहुन्छ कि।
हजुर हजुर। यो यसमा चाहिँ यो के छ यो खर्च चाहिँ यो सब पूजा आयोजना?
समितिको यो हाम्रो यो के छ भने यो टेन्टहरूदेखि लिएर हाम्रो यो सम्पूर्ण यो समितिले आफै गर्ने हो। तर समितिमा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अलिअलि कन्ट्रिब्युसन गर्नुहुन्छ।
हजुर हजुर। ए, अलिअलि चाहिँ सङ्कलन हुन्छ सदस्यहरू।
त्यही कलेक्ट सङ्कलनबाट नै हामीले गर्ने हो।
हजुर। बन्ने चाहिँ यहाँ के के हो तयारी?
अहिले चाहिँ तपाईँको यहाँ टेन्ट बन्ने हो। अनि जब यो के भएछ भने यो हाम्रो जग्गा हाम्रो नाममा आइसकेपछि चाहिँ यसलाई एउटा धार्मिक रूप स्थलकै रूपमा हामीले परिणत गराउने भन्ने योजना छ।
हजुर।
जस्तो छठमा
यो त अब यहाँ नजिकै पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल विराट पोखरकै छेउमा छ है।
यो विराट पोखर पनि छ भएको कारणले गर्दा यहाँ पनि हामीले चाहिँ के
यसले महत्त्व त लिन्छ त्यसो भएपछि।
यहाँ जस्तो हाम्रो छठ पूजा माताको चाहिँ एउटा मन्दिर बनाउने है।
हजुर हजुर।
अनि यो अबको दिनमा यता
हजुर हजुर। यहाँ यसो हेर्दै जाउँ है।
तलको जुन घाट छ यसलाई हामी सिमेन्टेडमा कन्भर्ट गर्न खोज्दैछौँ।
हजुर हजुर।
तर अब अहिले यो हाम्रो व्यक्तिगत जग्गा नाममा जग्गा भएको कारणले गर्दा यी के अरे छैन आइपुगेको
ए समितिको नाममा आइसकेको छैन भन्नाले वचन चाहिँ दिइसकेको छ होइन, उपभोग समितिले नै गर्दैछ।
वचन दिनुभएको छ। उपभोग समितिले नै गर्छ।
लगभग एक कट्ठा जमिन है। त्यो आइसकेपछि चाहिँ यहाँ भन्नाले यो जुन यो बन्दै गरेको छ यहाँ सिमेन्ट गर्ने भन्ने कुरा।
हजुर, सिमेन्टको घाट बनाउँदा यो वर्ष नि हामीले माटोहरू कुराहरू हाल्नुपर्छ नि त कटानले गर्दा, त्यो वाहियात खर्च भइरह।
ए वर्षेनी खर्च पनि बढ्यो। खर्च बढ्यो त्यसले गर्दाखेरि है। अब अहिले पनि यो कति काट्नुपर्छ अझै, यो जति काटिएको छ अझै
अब लगभग पर्दैन, यो घाट त लगभग कम्प्लिट भइसकेको हो।
यतिमै हुन्छ है।
हजुर, यति नै हो।
यसलाई यसो।
परको चाहिँ तपाईँ देख्नु सक्नुहुन्छ पर त्यहाँ चाहिँ कहाँ परको साथ हामीले यो पूर्व त्यो ढुङ्गाहरूको मिक्स हालेको थियौँ कि, त्यसले गर्दा त्यहाँको माटो चाहिँ एकदम डह्रो भयो, कटान गर्न सकेन यसपालिको बाढीले।
हजुर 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 हजुर।
यो क्षेत्रलाई चाहिँ धेरै प्रभावित गर्ने हुँदा चाहिँ यो हाम्रो नम्बरी जग्गा तपाईँ देख्न सक्नुहुन्छ, सबै कटानमा परेको हो कि।
ए हजुर। ए वर्षेनी चाहिँ यहाँ बाढी आएपछि छेउमा अलिकति यहाँ तटबन्धनको र सिमेन्टेड गरिदिएपछि चाहिँ
हजुर। होइन, सिमेन्टेड गरिदिएपछि त तपाईँको बाढीले हामीलाई असर गर्दैन, हाम्रो जग्गा पनि के अरे सेफ हुने भयो होइन, बाढीको त्यस्तो डर पनि नहुने भयो छ।
असरै गर्दैन नि त, पानी आए पनि। हजुर। ए हजुर, अर्को वर्षदेखि चाहिँ।
अब हेरौँ, अब सायद चाँडै नै उहाँहरूले यो पहल गरिदिने भन्ने भन्दै हुनुहुन्छ।
हजुर।
अब समितिको नाममा आएपछि त नि हाम्रो पनि यहाँ जुन विकास निर्माणका कामहरू छन्, संरचनाहरू बनाउनु पर्ने छ, हामी त्यो थालनी गरि नै हाल्ने भने।
हजुर हजुर। ए ल ल, हवस् त, जानकारीहरू दिनुभयो है।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद। छठ पूजा चाहिँ नि भव्यताका साथ सम्पन्न होस्, शुभकामना होस्। नमस्कार।
हजुरलाई।
ल ल ल।